Hello guys, welcome back to my new video. सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ मैले जिमबाटै सुरु गरेँ भिडियो, किनभने आज म आउँदा हल्का ढिलो भएको थियो, भागी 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 आएको। अब डाइरेक्ट एकचोटि जिमबाटै भिडियो स्टार्ट गर्छु भनेर म यहाँ आएको। आज चाहिँ हाम्रो के छ भन्दा चाहिँ हाम्रो आज चेस्ट डे छ। आज वर्कआउट गर्नेछौँ हामी सबैजना मिलेर, तिनजना मिलेर। हेर्दै जानुहोस्, हेऱ्यो भने मजा आउँछ, किनभने आज chest day, chest is best day. So guys, हामीले सुरुमा चाहिँ यो साइडमा 10, त्यो साइडमा 10 केजीकोबाट स्टार्ट गरेँ, 10 प्लेटकोबाट। यसमा चाहिँ 10-10 रेपिटेसन या 12, अब आफूले कति सकिन्छ 12-12 रेपिटेसन हान्नुपर्ने हुन्छ। मैले चाहिँ 12 रेपिटेसन हानेँ। अब चाहिँ यो दाइको टर्न छ, यो दाइको पछि यो दाइको, त्यसपछि फेरि मेरो। सो गाइस, सेकेन्डमा चाहिँ हामीले 15-15 केजीका राखेर हान्ने, यो साइडमा 15, त्यो साइडमा 15 गरेर रेपिटेसन, 10 रेपिटेसनको हान्ने हो। अब चाहिँ थर्डमा जान्छ, 20 जान्छ, 20 हान्नुपर्ने हुन्छ, हान्न सक्नुहुन्छ।
चेस्ट पम्प हान्यो, चेस्ट पम्प हान्नुपर्छ नि यार।
चेस्ट पम्प हान्दाखेरि उतापट्टिको पम्प जान्छ त यार। मार्यो मार्यो मार्यो, ओहो मेरो सम्पत्ति। सो गाइस, फाइनल 20 20को पनि सक्यो। यसको सक्यो भने चाहिँ नेक्स्टमा अर्कोमा जानुपर्ने हुन्छ, टाउकोमा हान्छ क्या हो। सो अब चाहिँ अर्कोमा जानुपर्ने हुन्छ ठक्लाएर। सो गाइस, हेर्दै गर्नु होला, अझै योभन्दा खतरा खतरा आउँछ, अझै खतरा खतरा बबाल बबाल हेर्नको लागि चाहिँ तपाईँले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला, please subscribe, like, share, comment यति गर्न चाहिँ नबिर्सिनु होला। त्यही नै हो। अब चाहिँ हामीले यो हान्नेछौँ। हामी चाहिँ स्टार्टिङ चाहिँ यसमा 20बाट सुरु हुन्छ यो दाइको, त्यसपछि हाम्रो चाहिँ अब 10बाट हुन्छ कि 15बाट हुन्छ, हेर्नुपर्ने हुन्छ। तर आज चाहिँ हरि मान्छे धेरै छ यार, आज मन्डे हो नि त, त्यही भएर मान्छेहरू आज बहुत धेरै आउँछ। अस्ति सटरडेको दिन मान्छेहरू धेरै थिएन, हल्का थोरै थियो। आज मन्डेको दिन चाहिँ मान्छेहरू एकदम धेरै नै छ। ल ल ल, हान्नु चाहिँ हान्नु हान्नु हान्नु। हजुर।
आफू जस्तो सोचेर हुन्छ त यार।
म राख्छु, म राख्छु, तपाईँले भिडियो बनाउनु न, प्लेटहरू राख्नु पर्छ।
भात खाने प्लेट हो।
के भन्छ र प्लेट हेरेर?
अँ, प्लेटै हो कि?
प्लेट हो कि डम्बल हो?
प्लेट हो। यहाँबाट एङ्गल राम्रो रहेछ ब्रो, ल यहाँबाट।
चेस्टको पम्प देखिनु पर्यो क्या।
पर नलैजाऊ यो साह्रो तल पनि नलैजाऊ। हाने हाने। हाने हाने। 20 फ्याँक हो। कस्तो खतरा देखेँ यार।
लास्ट वान। सो गाइस, खतरा मजा आयो, किनभने आज chest day, chest day is best day. खतरा मजा आउँछ चेस्ट डेमा चाहिँ, मजा भन्दा पनि खत्रै मजा आउँछ। एक सेट सकियो, अब बाँकी रह्यो दुई सेट। दुई सेटमा चाहिँ हामीले अब सुरुमा फर्स्ट सेटमा हान्यो 10 केजीको, सेकेन्डमा चाहिँ हुन्छ 15 केजीको, एन्ड थर्डमा चाहिँ हुन्छ हाम्रो 20को। त्यही नै हो।
हेर्दै गर्नु होला, खतरा खतरा मजा आउनेवाला छ।
20 5।
हजुर। गयो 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 गयो। क्या आयो भर्खर भिडियो बनाउन आएको तपाईँ? हान्नु न हान्नु, यो हो नि त शैली। दामी दामी दामी। ल भन्नुहोस् तपाईँलाई कस्तो लागिरहेछ? उठेर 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 भन्नुहोस् तपाईँलाई कस्तो भइरह?
हल्का रमाइलो।
हल्का रमाइलो मात्रै? आमा ओहो खतरा। के छ त खबर?
एकदम बढिया छ।
तपाईँको परिचय?
सुशील।
हजुर?
सुशील।
अलिक चर्को बोल्नु, केही सुन्दैन के?
ए मेरो भोइस नै यति सानो छ क्या अब। सुशील।
अलिक चर्को बोल्नु नि।
सुशील।
सुशील कहाँदेखि हो?
पोखरा।
पोखरा। कति भयो दुबई आएको?
2 वर्ष भयो।
2 वर्ष भयो। अनि कस्तो हुँदैछ त दुबईको लाइफ प्लस जिम?
ठिकै छ, अब गरिरहेछ। मेन कुरा भनेको इन्ट्रेस्ट हुनु पऱ्यो है। इन्ट्रेस्ट छैन भने जति 8 घन्टा ड्युटी भयो भने 5 घन्टाको ड्युटी भयो भने त्यो मतलब होइन, इन्ट्रेस्ट हुनु पऱ्यो।
छैन केही पनि।
अहिले 15 घन्टा ड्युटी हानेर आएको छु कि होइन।
15 घन्टा ड्युटी हानेर आएको?
लगभग 15 घन्टा हुन्छ आउँदा आउनु जाँदा ट्रान्सपोर्टेसन प्लस गर्दाखेरि 15 घन्टा हुन्छ हाम्रो।
सिक्युरिटी होइन?
बिहान 4:30 बजी उठ्दिन्छ नि त, 4:30 बजे त्यति बेला। अनि अहिले 7 बजी आइपुग्छ।
थैट।
अब सब क्यालकुलेसन गर्दा 15 घन्टा हुन्छ कि।
अर्को यो त फेरि खतरा रातो हुन्छ आमामा रातो। ल दाइ कस्तो फिल भयो भन्नुहोस्, कस्तो फिल भयो भन्नुहोस्, तपाईँको परिचय अनि ठेगाना दिनुहोस्। भन्नु नि भन्नु।
एकछिन सास फेर्छु।
भयो सास फेर्नु भयो, तपाईँको इन्टरभ्यू लिन्छु कि।
This is love नेपालबाट, all the way from Butwal, same city.
हजुरलाई च्यानलमा स्वागत छ। Butwal Lumbini.
अरू के?
दुबई आएको कति भयो?
दुबई आएको भयो मेरो 7 वर्ष। जवानी मेरो ट्वेन्टिज यहीँ बित्यो। होइन, अब थर्टिज राम्रो गराउनलाई यहाँ मेहनत गर्दैछु।
अनि कस्तो भइरहेछ त ड्युटी प्लस जिम?
ब्यालेन्सिङ लाइफ राम्रै हुँदैछ।
कस्तो लाग्छ तपाईँलाई जिन्दगीमा केही गर्छु जस्तो लाग्छ कि केही बन्छु जस्तो लाग्छ कि?
जिन्दगीमा फर्स्ट टाइम यस्तरी क्यामेरामा हेरेर बोलिरहेको छैन, अब आदत बनाउनु पर्ला होइन, किनकि मैले पनि भ्लग बनाउनु सोचेको छु।
के त झुकेर तपाईँले इन्टरभ्यू लिन आइहाल्यो भने चाहिँ प्र्याक्टिस पनि त गर्नु पऱ्यो नि होइन?
हेर पनि मान्छे जस्तै सोचेर हुन त मान्छे जस्तै फेरि क्यामेराको पनि छ कि फेरि आँखा मुख अब हो क्या डिफ्रेन्स छ नि।
तिनवटा ल सो गाइस धेरै भयो रमाइलो चाहिँ होइन। अब चाहिँ म क्यामेरा सेट गरेर टक्क लगाएर यो हान्नुपर्ने हुन्छ, यो हान्नुपर्ने हुन्छ अलिकति जुम गरेर। सो गाइस हरेक एक्सर्साइज हरेक चिज हान्नुभन्दा अगाडि चाहिँ एउटा सानो वेट लिएर त्यसको चाहिँ वार्मअप गर्न जरुरी छ। दाइ आफ्नो स्किल देखाउनु त, स्किल देखाउनु त। स्किललेस मान्छे हो दाइ, स्किललेस मान्छेहरू के
होइन दाइ, धेरै
हाम्रो सिनियर हो नि जे भयो नि। हेर्नु यत्रो यत्रो डबल हान्छ यो कति हो? 65। सानो मान्छे हेर्दा सानो भए पनि वेट त ठुलै छ क्या। यता मान्छे यता पनि हाल्न भ्याउँछ फेरि, यस्तो धेरै इनर्जी छ कि कहाँ गएर फालाम फालाम हुन्छ होला भएको इनर्जी फेरि। यस्तो छन् मान्छेहरू।
ल हेरौँला हेरौँला हामी पनि।
खुट्टा पकाउँदैन, खुट्टा पकाउँदै छोडिदिनु भयो। यहाँनिर बाउडियो के त, यहाँनिर बाउडियो त्यो यहाँनिर।
कहाँ बाउडे कहाँ? किन बाउडे?
आया
दाइ भयो सेट तपाईँको? के भयो के भयो के भयो के भयो के भयो
हजुर के गरे
क्या के भयो के भयो?
नाकभित्र घुसाउने के पुरै क्यामेरा।
समात न।
सो गाइस अब चाहिँ यो लास्ट सेट हो। ए गाना बजा बजा गरेर बोल्नै दिन्न यार। I like this man. Hello guys, so finally हाम्रो चाहिँ सबै एक्सर्साइजहरू अब लास्टतिर समाप्त हुन लागिसकेको छ। अब हामी चाहिँ हल्का फुल्का लास्टमा चाहिँ हल्का उफ्रिएर हल्का ज्यानसान तताएर निस्किनु पर्ने हुन्छ। आज चाहिँ खास राम्रो भिडियो बनाउन पाइएन किनभने मान्छेहरू धेरै पनि भयो, प्लस जिमको गाना साना बजाएर पनि डिस्टर्ब भयो, त्यही भएर खासै मजा आएन। अहिले चाहिँ मान्छेहरू गइसकेको छ र गाना साना पनि बन्द भइसकेको छ। म त्यही भएर बोल्न आएको तपाईँहरूसँग। त्यही नै हो, 3-4वटा सेट हान्यो। आज चाहिँ चेस्ट थियो, मजा आयो, बेस्ट भयो। भोलि चाहिँ हाम्रो ब्याक हुनेवाला छ, त्यो पनि मजै आउँछ। हेर्दै गर्नु होला। सब्सक्राइबहरू गर्नुभएको छैन भने चाहिँ सबैजना सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। त्यही नै हो। अब चाहिँ हामी बाटोमा भेट्नुपर्छ, ठिक छ? ए होइन, म अस्ति हिँड्न नसकेको सिँढी आज त यसरी हिँडिन्छ, तर केही छुट्टै छुट्टै जस्तो हो कि के हो होइन। आज त मैले पानी पनि सकेन दाइ, हेर्नु जम्मा यति यार।
एकदम बिजी कन्सन्ट्रेट भयो पुरै।
पुरै काम भनेपछि काम काम हो क्या, त्यो यता त ध्यान जाँदैन मेरो।
बेलुका भयो के खाने भन्ने हुन्छ यार।
के खानु? केही छैन, केही छैन।
दाइ
खाली छ यार,
बेलुका भयो के खाने भन्ने हुन्छ।
खै त नि अर्को।
ओ आउँदैन, ओ छ उसको। Okay bye, good night.
Okay त गुड मुटु नाइट, ल खुदा हाफिज, शुभ रात्रि।
खुदा हाफिज। उता
ओ गाडी आयो, ल त म गएको, ल भोलि भेटौँ ल। हजुर होइन दाइ, छोडिदिनु पर्दैन। अनि के हो, पानी पर्न लागेको थियो यार, पानी परिरहेको फुसु फुसु फुसु। हामी चाहिँ अब वर्कआउट सकेर सबै कामसाम सकेर घरतिर जाँदै गरेको अवस्था हेर्न सक्नुहुन्छ। This is a market, Dalal market. हाम्रो बाहिरको जिम। अरू के त, ओ हाम्रो सोल्टी, आमामामामा के हो
के हुनु त
के छ, कहाँ हिँडेको त नि?
उयो
के welcome छ मेरो भिडियोमा।
चुला बिग्रेर यहाँ कतिको खाली छ भनेर हेर्न आएको, पुरा भिड रहेछ।
उता हाम्रोमा फेरि
अनि उहाँ जानु, त्यहाँ पनि त्यही त होला नि।
अनि मिलन दाइ त अनि आउँछ त उहाँबाट फेरि।
होइन, अब आज नपकाउने,
के खानु त नि?
अब उता होटलतिर मार्केटतिर।
ल त भेटौँ ल।
ल ल ल।
यो चाहिँ सँगै काम गर्ने त।
देख्दै मैले तिम्रो चार्जर भेट्यौ?
अँ भेटेँ भेटेँ, शोभन दाले ल्याइदिएको थियो। यो चाहिँ मेरो सँगै काम गर्ने दाइ हो, सँगै काम गरिन्छ। अहिले चाहिँ उता फेरि किचन बिग्रेर यार यस्तो झ्याउ छ क्या यार, कहिले किचनमा ग्यास हुँदैन, कहिले किचन बिग्रिन्छ, कहिले के हुन्छ, राम्रोसँग पकाएर खानु पनि पाइँदैन यार, यस्तो छ गाह्रो। अब किचनमा खाना बनाउनु नपर बाहिर होटलतिर खाना खान हिँडिरहनु, यस्तो छ अवस्था। हेर्नुहोस्, जनता जान्न चाहन्छन् किन किन भन्दा अब यस्तै छ। मान्छेहरू पनि कति हिँड्छन् यार, छ्या। यत्तिकै बोलिराख्यो भने बोलिराख्नु मन लाग्छ होइन, फेरि मोबाइल तल राखेर यसो मान्छेहरू आएर हल्का लजा जस्तो भयो भने त्यही अनुसार फेरि लजाएको जस्तै हुन्छ क्या, म कोहीसँग बोल्नै सक्दिनँ। बोलिराखेँ भने फेरि जति मान्छे आए पनि म बोलिदिन्छु बिच बिचमा घुसेर। तर आज चाहिँ हल्का फुल्का पानी आएको रहेछ। सो गाइस आजको वर्कआउट सबै हेरिसक्नुभयो। आजको काम पनि 8-9 घन्टा ड्युटी गरेर फेरि 2 घन्टाको लागि जिममा गाह्रो छ। तर आज चाहिँ कस्तो पानी पर्न लागिरहेको छ हो। अस्ति हिजो पनि त्यस्तै भइरहेको थियो, हिजो पनि पानी पर्न लागेको थियो, हावा लाग्यो हावा।
पानी आउँछ आज, पानी आउँछ, पानी आउँछ, खत्रै पानी आउँछ आज। पानी आएर भोलि छुट्टी पनि हुन्थ्यो नि यार, मजा आउँथ्यो। एकचोटि अस्ति अलि अस्ति त्यस्तै भएको नि त नि, पानी आएर सन्डेको दिन राति पानी आयो, सन्डे मन्डेको दिन पनि छुट्टी भयो। त्यस्तो चान्स मिल्छ कहिले कसो। आज पनि त्यस्तै पानी आयो भने भोलि छुट्टी पाइयो भने फेरि मजा आउँछ, मजा मजै मजै भन्ने हुन्छ। धेरै नै बोलेको थिचाएर ठिक छ। आजको लागि चाहिँ यति नै, बाँकी चाहिँ सो गाइस फाइनल यति बेलासम्म हेरेर अब साथ दिनुभयो, माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। Don't forget के हो भन्न नै आउन्न यार, don't forget the subscribe यस्तै भनेर भन्ने थाहा छैन यार, राम्रोसँग बोल्न नै आउँदैन। सो त्यही नै हो, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु, लाइक गर्न नबिर्सिनु, सेयर गर्न नबिर्सिनु, कमेन्ट गर्न चाहिँ नबिर्सिनु। मैले अस्तिको भिडियोमा भनेको थिएँ, प्लिज कमेन्ट गरिदिनु होला, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको कमेन्ट गरिदिनु होला, म यहाँबाट हेर्दैछु भनेर कमेन्ट गरिदिनु होला। त्योभन्दा अरू के नै भनौँ र, त्यही नै हो।